पानीको लेभल घटेछ, पानीको लेभल घटेछ। So hey guys, welcome to my new vlog. हजुर स्वागत छ मेरो भ्लगमा, मेरो नाम तामाङ। सो आज म आएको छु हरिभरि पहाडहरूको बिचमा, मतलब तल हेर्न सक्नुहुन्छ। धेरै दिन भइसकेको छ क्या यता नआएको। सो आज चाहिँ म फाइनली अलिक भ्याएपछि आएँ। नआउनुको कारण चाहिँ के हो भन्दाखेरि मेरो मम्मीको खुट्टा त्यही हो। अनि सो आज चाहिँ अलिक सन्चो पन्चो भइरहेको छ, सो त्यही भएर अलिकति आइदिएको छु कामसाम सघाएर। बाँकी अगाडिको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू, क्या दामी भइरहेछ। र धान पनि अब अलिक मतलब छिप्पिँदै जाँदैछ, ठुलो हुँदै जाँदैछ। सो अहिले म आएको छु रिभर, हाम्रो स्विमिङ स्पटमा। र हाम्रो स्विमिङ स्पटको नि यस्तो हालत भइरहेछ नि। र यहाँनिर एकदमै डेन्जरस सिचुएसन, मतलब सिचुएसन त केही पनि छैन त्यस्तो होइन, तर यहाँनिर एकदमै उबडा खाबडा भइरहेछ, एकदमै बिग्रिरहेछ होइन। पानीको बहाव हेर्न सक्नुहुन्छ, एकदमै ठिक छ। र पहाडहरू पनि देखिरहेछ। बाँकी यता ड्यामेजहरू हेर्न सक्नुहुन्छ है, ड्यामेजै ड्यामेजहरू। यो ढुङ्गाहरू यस्तो थिएन पहिले। अनि यता भित्ता हेर्नु न, समर्पण यो भ्लग हेर्दैछस् भने नि, ए ड्यामेज हेर, यहाँ पहिले कस्तो डाँडा उठेको थियो हेर्दा डाँडाहरू। र हाम्रो स्विमिङ स्पट कति गहिरो थियो हेर्दा, अहिले त बालोटै बालोटाहरू जम्मै एकदमै जे होस् अलिक सुक्यो पानी। बाँकी ऊ त्यता तल आज पनि जाँदैछ। र यहाँनिर अलिक उठेछ, त्यो के भन्छ त्यसलाई, के पो भन्छ खै मैले नि बिर्सेँ त्यो, डाँडा उठेछ ढुङ्गाहरूको। बाहिर पानीमा चाहिँ अलिक ध्यानले हिँड्ने होइन, माछा रहेछ यसो अलिअलि, अलिक बेला भएको छैन क्या माछाको, बेला भएपछि त नि यत्तिकै माछा हुन्छ नि। ड्यामेजेसहरू त निकै पो रहेछ त हौ यता त। पहिले यहाँनिर यस्तो केही पनि थिएन होइन। है यहाँ हेर्नु त, पहिले यहाँ पनि आउँदैन त, त्यो यहाँसम्म मात्र पानी आउँथ्यो। अहिले त जम्मै एकदमै डेन्जरस, जम्मै फाडफुड परिदिरहेको छ। बाहिर अलिक निलो निलै छ है पानी चाहिँ आज होइन, किन हो कसो हो थाहा भएन केही पनि। यहाँ कहिले आएको भनौँ भन्दाखेरि 30 सब्सक्राइबर कम्प्लिटेड हुँदाखेरि आएको, अब 50 पुग्न लागिसक्यो हो, धेरै दिन भइसक्यो के नआएको यहाँनिर। र यता चाहिँ डोजरहरूले अलिअलि मिलाइदिएछ होइन, यता पानी नजाओस् भनेर यो डाँडा उठाइदिएछ। यता डोजरहरूको छापै छाप छ हो। इ पानीको लेभल गयो हाम्रो, जम्मै गयो। बाहिर उतातिर चाहिँ समर्पण धान रोपाइ भइसकेछ है गौतम बाहरूको। यता चाहिँ अलिक यो साइड चाहिँ अलिक सुकेछ, यता चाहिँ अलिक अझै प्रेसर त अझै पनि छ। बाँकी जता सुकेको छ त्यो बाँकी देखाइदिन्छु मजाले, अरू त खै थाहा भएन। यो एरिया चाहिँ सुकेछ होइन, अनि यो बाँकी चाहिँ छ थोरै सानो छ, सानो, धेरै ठुलो छैन। यो ड्यामेजेसहरू हेर त, इस यहाँ खोल्सामा अलिकति पानी रहेछ हौ, माछा छ कि भनेर हेर्न आएको है। माछा साछा केही पनि छैन। यो साइड चाहिँ पुरै सुकिगएको छ है, अर्को साइड चाहिँ बाँकी नै छ सुक्नु।
म हजुरहरूलाई पल्लोपट्टि तरेर त मतलब हिँडेर त जान्थेँ कि, तर बहाव चाहिँ अलिक निकै थोरै मतलब अलिकति पनि लिमिट, मतलब लिमिट भन्नाले नि थोरै अलिकति पनि कम्ती भएको भए म जान्थेँ क्या। तर प्रेसर निकै छ र मसँग छ क्यामेरा, फोन, सो त्यही भएर अलिक डेन्जरस चाहिँ ड्यामेजहरू तलैसम्म छ। सो अहिले चाहिँ म अलिकति मिडलमा आइसकेको छु होइन। र यता हेर्न सक्नुहुन्छ ड्यामेजहरू उता, अनि यो रुखको चाहिँ पुरै जरा देखिरहेको छ, अनि तलबाट मान्छेहरू धेरै छन्, अनि हेर्न सक्नुहुन्छ। बाँकी भिर यस्तो खसाइदिएको छ नि पुरै माथिसम्म नै, अनि पहाडहरू देख्नै सक्नुहुन्छ। यो अलिकति यो जुन छ नि यो डाँडा, यो डाँडादेखि उता पल्लोपट्टि जानु खोज्छु ल। यहाँनिर बाटो त छ तर अलिक खोलातिर भएर जान्छ क्या, यताबाट भएर यहाँ छ कि बाटो चाहिँ, मतलब बाटो पनि ठुलो छैन, यत्रो छ। त्यो कोसिस गर्नु पर्यो, यस्तो डेन्जरस छ। ओ my God dangerous. By the way बाटो चाहिँ यस्तै छ। कता आइपुग्यो, एकदमै घारी, खतरनाक घारी, डेन्जरस घारी। सो यो बाटो चढेर आएको म। खोला हेर्नु न, बाँकी पहाडहरू। यो चाहिँ साइड सुकेको क्या, यो साइड चाहिँ सुकेको। अब यही जङ्गलबाट जानुपर्ने हो त। इस यस्तो जङ्गलै जङ्गल छ। सो कोसिस गर्छु जाने, कोसिस गर्ने वालों की कभी हार नहीं होती भन्ने कथा त सुनेको त थिएँ, आज पक्कै पनि ट्राई गरी हेर्नु पर्यो। कोसिस गर्ने वालों की हार नहीं होती। साइड रे I think यहाँ चाहिँ किन यति साह्रो पहेँलो पहेँलो उता माटो, ए मतलब पानी एकदमै कस्तो टाइपको कलरको भइरहेको छ, हेर्नु न, रातो न रातो। माछाहरू चाहिँ छ है जोस, एकदमै यस्तो गनाइरहेको छ नि छ्या। हिजो अस्ति भर्खरै यो यसमा हिँडेको थिएँ म, यो नै झर्ला जस्तो भएछ। यहीँबाट जाउँ कि यो के पो गरौँ, यस माथिबाटै जाउँ। सो म फेरि पनि आइसकेको छु हाम्रो स्विमिङ स्पटमा। र अब चाहिँ म घर जानेछु। जति देखाउनु त म जहिले देखाइसकेँ होइन। सो अहिले टाइम भनेको चाहिँ 4:30 भइसक्यो होइन। अब 4:30 यानि 30 मिनट त घरै जानु लाग्छ, यसो भिडियो सिडियो हेर्दै सुन्दै जानुपर्छ होइन। अनि सो त्यही भएर अलिकति 5 बजी सुँगुरलाई झारो दिनुपर्छ, मम्मी सक्नुहुन्न। सो त्यही भएर घर जान्छु अनि मम्मीलाई सघाउँछु र बाँकी यो भ्लगलाई यहीँ एन्ड गर्नेछु। र हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। हवस् त, धन्यवाद। 50 सब्सक्राइबर पुग्नुमा बस 5जना बाँकी छन्, 5जना छिटोभन्दा छिटो है साथीहरू। हवस् त, बाई बाई।